Suba Digital, enjoy with us.
आजै बिहान देखेको त उसलाई मैले।
स्कुटीमा होला होइन हजुर?
हो।
स्कुटीमा मन्दिर गइरहेको छिन्। बामैकी एक्ली छोरी। हजुरलाई मन पर्यो भने कुरा अगाडि बढाऊँ हजुर?
बढाउँ, बढाउँ, आजै कुरा गरौँ।
बढाऊँ, बढाऊँ। उहाँलाई बरु मन परेन कि फेरि?
काकालाई मन परे भइगयो नि, होइन काका? ल, म लागेँ।
केटी मन पर्यो जस्तो छ, आजै अगाडि बढाउनु सम्धिज्यू कहाँ गएर।
म आजै गइहालेँ हजुर।
उनीहरूले मात्रै हाम्रो छोरी मन पराएर भएन नि, हामीलाई पनि त केटो चित्त बुझ्नु पर्यो। पाउनु न दुई चार दिन, हामी पनि यसो दायाँ बायाँबाट बुझ्छौँ केटा कस्तो रहेछ भनेर। चित्त बुझ्यो भनेदेखि तपाईँलाई फोन गरौँला, अनि त्यसपछि कुरा अगाडि बढाउँला, होइन?
फोटो त ब्ल्याक एन्ड व्हाइट छ, केटो कालो पो छ कि?
ए बुढी, अहिले यो रङ रोगनमा नजा न। अब केटा राम्रो छ, असल छ, अब हाम्रो छोरीलाई सुखसँग पाल्छ भनेदेखि त्यसलाई कालो पोइ पऱ्यो के फरक पर्यो त? हेर, मान्छेलाई आफ्नो नभएसम्म मात्रै हो मन नपर्ने, आफ्नो भएपछि जे गरे पनि मनपर्छ है।
हो नि हजुर, हो।
अनुहारको रङकै कुरा गर्ने हो भने त ए, हाम्रो लमी बाईको दुलही त बिहाको भोलिपल्टै पोइलो जानुपर्ने, अहिलेसम्म गयो त?
कहाँ जाने हजुर, मलाई त मेरो श्रीमतीले कम त माया गर्छे, घर जानै हुन्न हजुर। काले पोइ, काले पोइ, काले पोइ भनेर घर लम्मे हाल्छ हजुर। अब 4 वर्ष भयो बिहे भएको, पाँचवटा बच्चा छन् हाम्रो त।
राम, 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 4 वर्षमा पाँचवटा बच्चा?
अब एउटा बेतमा जुम्ल्या भएको नि हजुर।
मैले तपाईँहरूलाई भनेको थिएँ, जस्तो होस् तर पोइ चाहिँ कालो नहोस् भनेर। भन्नुहोस्, अब म के गरौँ? तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
के भन्छन् यसका बाउ छोरी? तिमीहरू बौलाउन त लागेनौ? यो अवस्थामा आएर यस्तो कुरा गर्ने हो? उता ज्वाइँ साहबले सुन्छे भने के भन्ठानिसिन्छ? मैले त पहिले नै भनेको थिएँ नि तिमीलाई, छोरीलाई कालोदेखि एलर्जी छ भनेर। कमसेकम एकचोटि हेराएर फिक्स गर भनेको थिएँ, होइन? खुबै, मैले सबै हेरिसकेँ। मान्छे छोरीले भने होइन, अब मनाऊ आफ्नो छोरीलाई।
भयो, तपाईँहरू दुईजना मेरो अगाडि नाटक नगर्नु झगडा गरेर। मैले भनेको थिएँ, I hate black भनेर। अब म के गरौँ? उसले मलाई सिन्दुर हालिसक्यो। अब म मरौँ। अनि मेरो साथीहरूले बर्बाद पार्छन् मलाई। अनि मेरो बाजी, शिट।
हेर छोरी, ज्वाइँ साहब असाध्यै राम्रो हुनुहुन्छ। तिम्रो एउटा सानो बाजी र साथीभाइले के भन्छन् भन्ने कुरामा नजाऊ, आफ्नो भविष्यको बारेमा सोच। मैले तिमीलाई बिहे अगाडि एकचोटि फोटो हेर त भनेकै थिएँ नि, तिमीले मानिनौ।
मैले विश्वास गरेँ नि त। तपाईँलाई थाहा छ मलाई कालोदेखि एलर्जी छ, मलाई मन पर्दैन भनेर। अब म के गरौँ? म त तपाईँहरूको एक्लै छोरी हो नि, मेरो खुसी मेरो के तपाईँहरूलाई थाहा छ त।
हेर छोरी, यो सबै तेरो खुसीको लागि हामीले गरेको। ज्वाइँ साहबमा के कमी छ? हो, कोही मान्छे पहिल्यै राम्रो लाग्दैन, तर जब ऊ आफ्नो हुन्छ, तब उसको आनी बानी रूप सबै राम्रो लाग्न थाल्छ। तँ यो एलर्जी, साथीभाइले के भन्लान् भन्नेतिर नलाग। हामी भनेको तेरा बाबुआमा हौँ। मलाई पनि हेर, प्रेसर छ, सुगर छ, कुनै पनि बेला केही पनि हुन सक्छ। तर जब मेरो छोरीले जिन्दगीभरि सुख पाउँछ भन्ने मैले ढुक्क हुन्छु नि, तब मेरो सास पनि ढुक्कसँग जान्छ, सजिलोसँग जान्छ। त्यसैले हेर छोरी, हामीले अहिले जे जति गरिरहेछौँ तेरै खुसीको लागि गरिरहेछौँ, यसमा अन्यथा नसोच। बिन्ती छोरी, यसमा नाइ नभन।
बा।
पूजाजी, तपाईँ हामीलाई सबको सामु बेइज्जत गरेर लतार्नु भएथ्यो। बहुत चित्त दुखेथ्यो, बहुत रोएथेँ।
होइन, यो मेरो सपना हो कि विपना हो? कहाँबाट आयो राधेश्याम? मलाई किन यस्तो भइरहेछ? यिनीहरूले मलाई थाहा पायो भने ला म के गर्ने? Shit. Oh God.
भन्छ नि, मान्छेलाई जे मन पर्दैन भगवान उसलाई त्यही पारिदिन्छ। हो, त्यही भएछ तपाईँलाई। तपाईँलाई मेरो पाप लागेछ पूजाजी। तपाईँलाई मभन्दा पनि कालो पोइ परेछ पूजाजी। तपाईँलाई मभन्दा पनि कालो पोइ परेछ, कालो पोइ परेछ पूजाजी, कालो पोइ परेछ पूजाजी।
ए पूजा पोइ पर्यो काले, पोइ पर्यो काले, ए पूजा पोइ पर्यो काले।
खाना पनि खाएनछौ त तिमीले।
मलाई भोक छैन।
के भन्नुपर्ने छ त्यस्तो? ढुक्कसँग भन्दा हुन्छ है।
त्यस्तो होइन, मैले आफ्नो कुरा कसरी बुझाउँ, मैले सोच्नै सकिरहेको छैन।
म तिमीलाई हेल्प गरौँ?
मैले बुझिनँ।
मलाई कुरा कसरी बुझाउने भनेर तिमीलाई हेल्प गरौँ भनेको।
के कुरा?
यही कि तिमीलाई बच्चैबाट कालोदेखि एलर्जी छ, त्यसमाथि तिम्रो मम्मी बाबाले तिमीलाई थाहै नदिई म जस्तो कालेसँग बिहा गरिदिनु भयो र अहिले आएर तिम्रो साथीहरूले थाहा पायो भने तिमीले बाजी हार्नै पर्ने हुन्छ। यति होइन त मैले बुझ्नुपर्ने कुरा? सरी, अघि मन्दिरमा तिम्रो र बाबाको कुरा फेरि मैले नै सुन्न पुगेछु। म बुझ्छु हेर अहिले तिमी कस्तो सिचुएसनमा छौ भनेर, तर यसमा न त तिम्रो दोष छ न त मेरो। तिम्रो मम्मी बाबाले पनि तिम्रो लागि राम्रै होला भनेर सोचेर त्यस्तो गरेको हुनुपर्छ। जे हुनु थियो त्यो त भइहाल्यो हेर, तिमी टेन्सन नलिऊ। यस्तो गर्न सकिन्छ, जबसम्म तिमी कम्फर्टेबल हुँदैनौ नि, म उता गेस्ट रुममा गएर सुत्छु, तिमी आफै सोच न, हतार छैन, आरामले टाइम लिएर मजाले सोच्दा हुन्छ। के गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई भन, म त्यही गर्छु, हुन्न? अनि यसको उत्तर चाहिँ म कुरेर बस्छु नि फेरि। आरामले सुत अब। Good night.
Good night.
हौ भन्नु खोज्या हो, अब के हौ भन्नु? आफ्नै युएसएको भिसा जाऊ भइसक्यो। अरे भाउजू, सधैँ यो कालो दाल र पहेँलो दालको बिचमा अल्झिराख्ने हो र म के कालो मुसा र सेतो मुसाको बिचमा अल्झिराख्ने?
बाबु, बरु कालो मुसा बनेर त्यो कृतिलाई पटाइदिनुहोस्, बिहे गर्नुहोस्, बरु त्यही ठिक हुन्छ।
हामी सबैको लागि।
तपाईँको पोइ ढाडे बिरालो ओरिजिनल कालो छ, म त सेतो छु नि, बरु मलाई कालो बनाउनुपर्छ। ल मानिलियो एकछिनलाई कालो भएर मैले कृतिलाई बिहे गरेँ रे, पट्याएर बिहे नै गरेँ रे, अनि के स्वागतमा मैले त्यो मेकअप आर्टिस्ट दाइलाई बोकिदिनु? अनि त यहाँ कालो गयो सेतो भयो कालो दलिदिनु भन्नु? ल ठिक छ, मैले झुटको सहारा लिएर कृतिसँग बिहे गरेँ रे, अनि यो जीवनभर चल्छ? एक न एक दिन त अगाडि आइहाल्छ नि। ठुलो गल्ती गरेँ मैले, तपाईँको यो झुटो नाटकमा साथ दिएँ मैले, कहाँ फस्न पुगेछु।
काले दाइलाई दोष नदेऊ, यो सब उसले दुलै नानीको लागि गरेको हो, उसले कसैलाई फसाएको छैन।
अरे काके, आखिर यो झुटको पक्ष लिएर हामी फस्यौँ होइन र?
यो सिचुएसनबाट हामी सबैजना बाहिर निस्किन सक्छौँ यदि दुलै नानीले चाहिबक्स्यो भने।
मैले कसरी काका? हिँड्नुहोस् बाबु।
जाऊ भाउजू, बेल्छौँ।
तँ यो के भन्दैछिस्? तँ ठिक त छिस् कि बौलाइस् त? कृतिले जे गरी राम्रो गरी, अब ज्वाइँ साहबलाई बे गरेर लान्छे त्यसले, अनि त जिन्दगीभर पछुताएर बसिराख्नु। तेरो एउटा सानो सानो बाजेको कारणले गर्दा यत्रो ठुलो नाटक गरिस् है तैँले। मेरो हिरा जस्तो ज्वाइँलाई तैँले कालो कोइला सम्झिस्। तैँले संसारमा गएर जहाँसुकै खोजे पनि त्यस्तो पोइ पाउँदिनस्, बुझिस्? तैँले मात्रै सपार्न सक्छस् तेरो घर संसार। तैँले आफैले बिगारेकी होस्, सुनिस्? नत्र भने भगवानै आए भने पनि केही गर्न सक्दैनन्, केही गर्न सक्दैनन् तेरो लागि।
पूजा, तिमीलाई मैले कहाँ कहाँ मात्र खोजिनँ। एक्चुअली तिमीलाई भेटेर सरी भन्न चाहन्थेँ। मलाई पनि कालो मन पर्दैन थियो। श्रीमतीसँग बाहिर हिँड्दा लाज लाग्थ्यो। भनिन्छ नि, लेखेको पाइन्छ देखेको पाइँदैन भनेर। मैले उसको कुरा कहिले बुझिनँ।
उसका भावनाहरू पनि कहिल्यै बुझ्न खोजिनँ। जब मलाई समस्यामाथि समस्या थपिरहेको थियो, मेरा गोरा बनाउँदा साथीहरूले मलाई फर्केर पनि हेरेनन्। म लड्न खोज्दा मलाई सम्हाल्ने मेरी श्रीमती मात्र भइन्। आज म जे छु मेरो श्रीमतीकै कारणले छु। आज मलाई उसको कालो रङसँग केही गुनासो छैन। हामी एकअर्कालाई धेरै माया गर्छौँ।
जाम।
मायाले रुवाउने बनायो मलाई, दुखायो मन पनि। तिम्रो यादले बल्झियो घाउ, सम्झी झन् झन् अनि मायाले रुवाउने बनायो मलाई। जानी नजानी भुल भयो होला, मान्छे त हुन सक्छ। जानी नजानी भुल भयो होला, मान्छे त हुन सक्छ। सानो सानो कुराले पनि कहिले काहीँ हृदय छुन सक्छ। हाँस भन्यो हाँस्न थाले तिमीसँग सँगै हुन भनी, हाँस भन्यो हाँस्न थाले तिमीसँग सँगै हुन भनी, मायाले रुवाउने।
ए, त किन आएकी यहाँ? कालो भनेको हेर्नै मन नपर्ने कुलङ्गार्नी, बिहे भाँड्न आएकी यहाँ? यसलाई निकालिदेऊ।
खुचिङ।
हे भगवान, मलाई माफ गरिदेऊ। मैले देउता जस्तो लोग्नेलाई चिन्नै सकिनँ। म कस्तो मूर्ख। मलाई माफ गरिदेऊ प्लिज। हे भगवान, यो सब सपना होस्, विपना नहोस्।
यो सपना होइन पूजा, यो विपना हो। म तिमीलाई पहिला पनि माया गर्थेँ, अहिले पनि गर्छु र माया तिमीलाई गरिरहन्छु। अझ पनि केही ढिला भएको छैन, केही बिग्रेको छैन। म त खालि तिम्रो उत्तरको प्रतीक्षामा थिएँ।
हे भगवान, यो विपना होस्, सपना नहोस्। हे भगवान, यो विपना होस्, सपना नहोस्, प्लिज।
यो विपना नै हो पूजा। के तँलाई मात्र एक्टिङ गर्न आउँछ भन्न ठानेको? झुक्किस कि झुक्किनस् भन त? मेरो एक्टिङ राम्रो लाग्यो? अन्त बुद्धु, तैँले मलाई सुरुमै सबै कुरा साँचो साँचो भनेको मैले के गर्थेँ? युट्युबमा भिडियो हालेर तेरो भिडियो ट्रेन्डिङ गराइदिन्थेँ। ओ गड, तँ त मेरो साथी होस् यार, होइन? म त झन् कति खुसी छु तैँले यस्तो राम्रो श्रीमान पाएको छस्। मन कति सफा छ उहाँको। I'm so happy and I'm so proud of you, बुझिस् नि? अब तिमीहरू खुसी खुसी भएर बस। अनि त्यो हाम्रो अर्को त्यो भिनाजु बनेर एक्टिङ गर्नेवाला कलाकार कहाँ जानुभयो?
त्यो निल, त्यो त भाग्यो।
हो। तिमीलाई त कालो मान्छे मनपर्छ भने होइन? म कालो छु नि, के छ विचार, बिहे गर्ने हो?
मलाई थाहा छ, श्याम, निल, काले, गोरे तपाईँ दुइटै एउटै मान्छे हो। मलाई धेरै उल्लु बनाउनु पर्दैन अब।
तिमीलाई थाहा छ कृति, जबदेखि तिमीलाई मैले देखेँ तबदेखि मैले तिमीलाई मन पराउन थालिसकेको थिएँ। यो रूप रङ, यो कालो गोरो सबै यो नाटक थियो एउटा, तिम्रो मन चोर्नको लागि। वास्तवमा भन्नुपर्दा म तिमीलाई असाध्यै माया गर्छु, साँच्चीकै माया गर्छु। मलाई थाहा छैन तिमीले मलाई मन पराउँछौ मन पराउनु, तर म तिमीलाई असाध्यै माया गर्छु। के तिमी मलाई माया गर्छौ?
मैले यस्तो कहिले भनेको छैन कि मलाई कालै मनपर्छ अथवा गोरै मनपर्छ। मलाई जस्ट मन राम्रो भए पुग्छ कि।
के तिमी मलाई माया गर्छौ?
ल ल ल ल, फेरि को जान्ने भयो? समाप्त भनेर लेख्न किन हतार? हँ? 10 महिना पछाडिको कथा बाँकी छैन? 9 महिना रे, कसले भने 9 महिना? 1 महिना त उनीहरूलाई नजिक हुन पनि त टाइम लाग्यो नि।